शिक्षित व्यक्तिहरूले सबै कुराहरू राखिसकेका छ। अब मैले चाहिँ लाटो हिसाबले बुझाएको कुरा हेर्नुहोस्, यो हाम्रो समस्या भने चाहिँ चेपाङहरूको एकदम गरिबीको हेर्नुहोस्, चरम समस्या छ। मान्छे जन्मदै गरिब हुनु त्यो ठुलो कुरो होइन। चेपाङ चाहिँ जन्मिँदा नि गरिब, मर्दा पनि गरिब। यो आज यो युगमा लगभग 10% चेपाङहरू पनि धनी भएर मरेको मैले देखाएको छैन हेर्नुहोस्। त्यस कारणले उहाँहरूलाई चाहिँ अब सिधा सिधा भन्दाखेरि चाहिँ आएर जान आर्थिक मजबुत कसरी बनाउने, उहाँहरूलाई कसरी उहाँहरू चाहिँ आर्थिकमा चाहिँ बलियो हुन्छ। यहाँहरूले 11-12 त अहिले लगभग अब सरकारले सहयोग गर्दाखेरि, उहाँहरूको अभिभावकले सहयोग गर्दाखेरि लगभग पढिरहनु भएको छ। तर उहाँहरूसँग इच्छा के अरे 11-12 पछि अरू शिक्षा हासिल गर्नको लागि चाहिँ उहाँहरूसँग चाहिँ काठमाडौँ गएर बस्ने वातावरण भएन, उहाँहरूको घरमा लगभग चाहिँ आर्थिक अवस्था भएन। त्यस्तो चाहिँ नेपाल सरकारले चाहिँ त्यस्तो खालको कानुनै बनाउनु पर्यो हेर्नुहोस्। कानुन र नीति चाहियो हामीलाई। सबैभन्दा ठुलो कुरो चाहिँ कस्तो भने यो गरिब निमुखा सीमान्तकृतको लागि चाहिँ खास कानुन बन्नु पर्ने रहेछ हेर्नुहोस्। कानुन नबनिकन अहिले म वडामा अध्यक्ष थिएँ, 80 लाखमा म 70 लाख चेपाङलाई दिन्थेँ, तै पनि धनी हुन्थ्यो कि भनेर। तर कानुन बनेन, त्यो मलाई भोलिपल्ट चेपाङ भनेर दिन मिल्ने मलाई त्यो अधिकार छैन। त्यो कारणले मैले 1 रुपियाँ पनि नचाहिने गरेर दिन मिल्दैन हेर्नुहोस्। त्यो नबनेसम्म अनि चेपाङको बालबालिकाहरू चाहिँ अब चाहिँ उच्च शिक्षा नहुने अवस्था देखियो। के राज्यले चाहिँ स्वास्थ्य शिक्षा फ्री गरिदिएको भए पनि यो समस्या आउँथेन होला। त्यसको लागि चाहिँ मैले एउटा गाउँपालिकामा एउटा चेपाङ बालबालिका चाहिँ उत्थान र उसको भविष्य भनेर एउटा समिति बनाउन लागेको छु र मैले यो बारम्बार उठाइरहेको कुरा हो। तर यहाँहरू बिच किन मिडियामा माझ पनि भने, हजुरहरूको बिच पनि माने, सबै स्थानीय तहका जनप्रतिनिधि साथीहरू के अरे अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, वडाध्यक्षहरूले के अरे सहयोग गर्नुहुन्छ भने मलाई आशा पनि छ र पनि सहयोग गर्ने खालको पनि छ। हेर्नुहोस्, आजसम्म हाम्रो स्थानीय तहमा जति काम भएको छ, यदि नभएको काम भएको छैन होला, तर हाम्रो चाहिँ अर्कालाई दोष दिने, अर्कालाई चाहिँ फल्नाले गरेन भन्ने खालको हाम्रो आजसम्म सायद धेरै चाहिँ यहाँनिर पत्रकारहरू आउनुहुन्छ, यहाँनिर चाहिँ कर्मचारीहरू चेनफेन हुन्छ होइन। यो ठाउँमा जस्तो चाहिँ जनप्रतिनिधि चाहिँ के अरे मिलेको कहीँ पनि छैन। भनेपछि फेरि यहाँ 60% लगभग 46% चेपाङ चान्चुन चाहिँ हाम्रो गाउँपालिकामा छ। तर हामीले फेरि त्यो चेपाङको भविष्यको बारेमा चाहिँ हामीले भने जतिको चाहिँ प्राप्त मात्रामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले के अरे चाहिँ अलिकता अगाडि बढ्ने कुनै खालको एउटा नीति नियम अलिकता हामीले बनाउन नसकेका हो कि अब गर्न नसकेका, त्यसमा अलिकति हाम्रो अध्ययन नपुगेको हो कि यो कार्यक्रम अहिले राख्नुभयो। गाउँपालिका अध्यक्षलाई म एकदम धन्यवाद दिन चाहन्छु। तर यो हाम्रो आउने वर्षै हामीले राख्नु पर्थ्यो। हाम्रो चेपाङ सङ्घले नराखे पनि हामी चेपाङ चाहिँ के अरे जनसङ्ख्या भएको कारणले गर्दाखेरि अध्यक्षज्यूले त्यो आउने वर्ष नै सुरुवात गरिदिएको भएदेखि आजसम्म एउटा निष्कर्ष निस्किन्थ्यो होला। तर ढिलै भए पनि उहाँ तपाईँले एकदम आउने वर्षमा हामीले चेपाङ भाइ बहिनी साथीभाइ सबै बुद्धिजीवीसँग बसेर छलफल गरेर हाम्रो चेपाङ क्षेत्रमा चाहिँ के गर्दा ठिक हुन्छ भनेर हामी एउटा प्रपोजल तयार गर्छौँ। त्यो चाहिँ तपाईँले कार्यान्वयन गरेर तपाईँ हामी नै बसेर त्यसलाई चाहिँ सुरुवात गरिदिन्छ भन्ने मलाई ठुलो आशा पनि छु। यो मिडिया मार्फत बोलेको छु। र कमसेकम हाम्रो यो बुढापाका पुर्खालाई चाहिँ हाम्रो यहीँ केही साथीहरूले यिनीहरूलाई सुधार्न सकिन्न भन्ने कुरा आयो। उहाँहरूलाई हामीले कमसेकम हाम्रो स्थानीय सरकार, सङ्घ सरकार या प्रदेश सरकारले कस्तो खालको नीति बनाउनु पर्यो भने यिनीहरूलाई कमसेकम 5 घन्टासम्म आफ्नो त्यो रेखो पाखोमा पनि काम गर्ने वातावरण बनाउनु पर्यो। पशुपालनमा अनुदान दिएर हुन्छ कि उहाँहरूलाई हामीले एउटा दुईवटा बाख्रा दिएर कुखुरा दिएर उहाँहरूको जीवनस्तर उकासिँदैन। त्यही के अरे चाहिँ एनजिओ कुनै संस्थाले चाहिँ चामल ल्याएर बाँडेर कपडा बाँडे जस्तो हामीले दुईवटा बाख्रा बाँड्नु भने फरक त्यति मात्रै हो। त्यसकारण हामीले पकेट क्षेत्र कार्यक्रमहरू गर्ने र व्यवस्थापन पनि गर्ने, अनुगमन पनि गर्ने, फेरि लगेर स्वाट्टै पार्ने खाले नि छ, त्यसलाई पनि अनुगमन गरेर कानुनको दायराभित्र राखेर चाहिँ हामीले सञ्चालन गऱ्यो भने नियम नीति बनाएर चाहिँ सञ्चालन गऱ्यो अवश्य पनि के अरे चाहिँ उहाँहरू अगाडि बढ्न सक्छ। आर्थिकमा मजबुत नभएसम्म चाहिँ मान्छेको चाहिँ के अरे पैसा भयो भने उहाँले उच्च शिक्षा पनि उहाँले कहाँ लगेर पढाउनु त्यो पनि जाने हुन्छ, उहाँको स्वास्थ्य कहाँ दुखेको छ त्यो पनि चेक गर्न जाने हुन्छ। अब म कहिले कहिले मैसँग त पैसा नभएर मैले 1 वर्ष 1.5 वर्ष दुख्दा पनि चेक गरिदिने हेर्नुहोस्, पैसै हुँदैन कहाँबाट चेक गर्ने, कहिले समय मिल्दैन कहिले पैसा मिल्दैन भनेपछि पैसा भए त नारायणतिर गएर जाउँ ल आज एक दिन बसेर यतैतिर बसौँ चेक गरौँ भन्ने हुन्थ्यो नि। तर मान्छे चाहिँ विश्वमा जहाँ गए पनि समस्या भने चाहिँ गरिबी रहेछ क्या। यो गरिबी कसरी निकासत दिने हो भन्ने कुरामा हामीले एकदम केन्द्रीय सरकारले पनि ध्यान दिनु पर्यो। केन्द्रीय सरकारको एउटा कुरा गर्दा आज दुःख पनि लागेको छ, देशैभरि।
तर रासपा आयो, तर हाम्रो एउटा चेपाङ पनि आएन हेर्नुहोस्, हो कि होइन? त्यो चाहिँ अलिकति त्यतातिर पनि भाइहरू राजनीति गर्नेहरू जहाँ खुल्लो त्यो विरोध होइन, यो चाहिँ हामीले हकको लागि बोल्दै हेर्नुहोस्। किनभने फेरि एउटा चिन्हमा बसेर एउटा एकतिर बस्ने मान्छेले बोल्ने बित्तिकै नराम्रो भन्ने हाम्रो नेपालीको सोच छ। अहिले हाम्रो कार्यक्रम अन्तर्क्रिया कार्यक्रम, एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, अनि खारेर त्यो सबै कुरा कुन कुन काट्न पर्ने हो, कुन कुन चाहिँ मिसाउनु पर्ने चाहिँ थपेर अनि एउटा चाहिँ विधि बनाउने हो हेर्नुहोस्, होइन र? यही हो नि त कार्यक्रम, होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो अहिले जुन फेरि धेरै बोलेर भाषण गरिरहनु भन्दा पनि चुपचाप काम गर्ने भन्ने कुरा होइन। चुपचाप काम गर्ने भनेर फेरि अहिले हाम्रो सुकुम चेपाङले चाहिँ हिजो चेपाङसँग लागू गर्दाखेरि रेखो पाखो नाप्नु पऱ्यो भनेर भनेको थियो, ओइलिने जग्गा चेपाङको चाहिँ नापिदिनु पऱ्यो भनेको थियो। अब फेरि सरकारले त चुपचाप फेरि डोजर लाउने कुरा गरिदियो भने त बर्बाद हुन्छ हेर्नुहोस्। त्यतातिर पनि अलिकति ध्यान आकर्षण गरिदिनु पऱ्यो। हामी पूर्जामा आएछौँ, उहाँ डोजर लाउनु खोजिरहेको छ हेर्नुहोस्। यो विषयमा पनि अलिकति छर्लङ्ग पारेर चाहिँ यो हाम्रो यहाँको सभासद हाम्रो भाइसँगै नजिक छ, उहाँले गएर चाहिँ अलिक सम्झाएर उहाँको चाहिँ प्रधानमन्त्री र हाम्रो पनि प्रधानमन्त्री फेरि उहाँको मात्रै होइन, र अझ नजिक निकट चाहिँ हजुरहरूको भएको कारणले गर्दाखेरि त्यो कुरा लगेर माथि लगिदिनु पऱ्यो। यहाँनिर के अरे चाहिँ डोजर लाउँदैमा सबै समाधान हुने कुरा छैन हेर्नुहोस्। किनभने सरकार त कहाँ जानु पऱ्यो भने कहाँ गरिबी छ, कहाँ दुःख पाएको छ, कसले खानु पाएको छैन, कसले शिक्षा पाएको छैन, त्यहाँ हुनपर्ने बेलामा त्यो चाहिँ उल्टो ठ्याक्कै अहिले त झन् अहिले डोजर चेपाङलाई लगाइदियो भने त नराम्रो तालले मै जिरो भनेर ल, अरू त परै जाओस् ल, अरूको त हिसाबै छैन, मेरै जिरो ल भनेपछि मैले त सुर पनि कसिसकेको थिएँ, अब हिसाब गरिसकेको थियो हुगुदी खोलाबाट छोडियो भने के के गर्नुपर्छ भनेर। भनेपछि त्यस्तो परिस्थिति जनतालाई चाहिँ सान्त्वना एकदम चाहिँ के अरे आश्वासन उसको भविष्य दिन पर्ने बेला यस्तो खालको क्रियाकलाप सरकारले, केन्द्रीय सरकारले, हाम्रो स्थानीय सरकारमा छलफल भएर हामीले चाहिँ यस्तो काममा चाहिँ सहयोग नगरौँ भनेर हामीले भने हो। म त वडाबाट अझै व्यक्ति पनि निकाल्न लागिरहेको छु अझै, किनभने हाम्रो वडा चाहिँ यहाँ चेपाङको घरबार छुन आयो भने अब यो भोलि कसलाई छुवाओ थाहा छैन, फेरि खैरै हुँदैन भन्ने कुरा भइसकेको छैन हाम्रो त। मैले त्यस कारणले हजुरहरू सबैलाई के अरे चाहिँ अर्कालाई दोष दिएर मात्रै हाम्रो विकास हुन्छ भन्ने कुरा, अर्कालाई चाहिँ के अरे चाहिँ यो हामीलाई सधैँ उहाँहरू अध्यक्ष उपाध्यक्ष भए नि हुन्छ, तर हाम्रो चेपाङको हितका काम हुनु पर्यो, गरिबको हितमा काम हुनु पर्यो। हामीले चेपाङ चाहिन्छ भनेको छैन, तर तपाईँहरूले गर्दै गर्नु भएन भने एक दिन चेपाङ के अरे चाहिँ तपाईँले बनाउनै पर्दैन, अटोमेटिक बन्छ फेरि त्यो ढुक्को हेर्नुहोस्। त्यो कुरा क्लियर भएर लाग्नु भन्दै खबरदारी दिँदै यो धेरै चाहिँ यताउतिको कुरा गर्नुभन्दा यो हजुरहरूसँग अब तितो भयो भने मिठो भयो भने दुई वचन अब राख्न दिनुभयो, वडा अध्यक्ष मध्ये पनि मलाई दिनुभयो, फेरि हेला गरे भने कसरी भन्नु, छानेर चेपाङलाई दियो नि त होइन बोल्नलाई। यो कुरा फेरि पनि धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त झोरा लाग्नु।
धन्यवाद छ आदरणीय अध्यक्षज्यू। म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आफ्नो छोटो मन्तव्य, सल्लाह सुझाव राखिदिनु हुनको लागि म आदरणीय उपाध्यक्ष श्री तापबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चेपाङ समुदायको उत्थानको लागि भन्ने शीर्षकमा यो जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रमको सभाध्यक्ष एवं बेनिहार रोराङ गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी यो कार्यक्रमको प्रमुख अतिथि कता लाग्नु भएछ, प्रमुख अतिथि त्यही बस्दा भए राम्रो हुन्थ्यो। त्यसै गरी विशेष अतिथि, ड्यासमा आसीन अतिथिज्यूहरू, त्यसै गरी नेपाल चेपाङ सङ्घका केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, जिल्ला, पालिका, वडा स्तरका चेपाङ सङ्घका पदाधिकारीज्यूहरू, त्यसै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका बेनिहार रोराङ गाउँपालिकाका राष्ट्र सेवा कर्मचारी मित्रहरू, त्यसै गरी यो कार्यक्रमको टिप्पणी गर्नको निम्ति रहनुभएका टिप्पणीकर्ताज्यूहरू, पत्रकार बन्धुहरू लगायत यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूमा म बेनिहार रोराङ गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी लामो समय धेरै अन्तर्क्रिया छलफल भइसकेको छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेकै विशेष गरेर हाम्रो आयोजकको तर्फबाट चेपाङ बस्ती भएको जिल्लाहरू धादिङ, गोर्खा, चितवन, मकवानपुरका सबै नेतृत्वमा रहने चेपाङ समुदायका अगुवाहरूलाई एकै ठाउँमा राखेर अन्तर्क्रिया गरेर यो आगामी दिनहरूमा विशेष गरेर बेनीहार रोराङ गाउँपालिकाको चेपाङ समुदायको उत्थानको लागि के गर्न सकिन्छ र गाउँपालिकाले हालसम्म गरिरहेका धेरै कामहरू सञ्चालन गरिरहेकै छ, अझै यहाँहरूबाट हामीलाई अझ महत्त्वपूर्ण सुझाव आउनेछ भन्ने हिसाबले यो अन्तर्क्रिया कार्यक्रम राखेको र जसमा यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ। चेपाङ अगुवा साथीहरूले, त्यसै गरिकन पत्रकार मित्रहरूले, अरू सामाजिक सङ्घ संस्थामा रहने सामाजिक अभियानकर्ताहरूले महत्त्वपूर्ण भनाइ राख्नु भएको छ। यो महत्त्वपूर्ण भनाइ राख्नुहुने सबैलाई म आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले दिनुभएको महत्त्वपूर्ण भनाइलाई गाउँपालिकाले ग्रहण गर्नेछ र आगामी दिनमा यो बेनीहार रोराङ गाउँपालिकाको नीति निर्माणमा यहाँले दिएको सल्लाह सुझावलाई मार्गनिर्देशनको रूपमा लिँदै अगाडि बढ्ने हाम्रो गाउँपालिका प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरै अघि त धेरै साथीहरू हुनुहुन्थ्यो, अहिले धेरै गइसक्नु भएको छ र हामीले विशेष गरेर अहिले हामी अरू समुदाय अरू ठाउँमा जाँदैनौँ। अहिले हामी चेपाङ समुदायकै उत्थानको निम्ति के गर्न सकिन्छ भन्ने सवालमा छलफल भइरह हुनाले म तपाईँ धेरै आज उपस्थित रहनुहुने भनेको चेपाङ समुदायको अगुवा, कार्यकर्ता, नेता हुनुहुन्छ तपाईँहरू। त्यसो भए हुनाले तपाईँहरूले हामीले अहिले वर्तमानमा गर्ने कामको बारेमा जान्नको निम्ति, गर्नको निम्ति विगतलाई पनि फर्केर हेर्नुपर्ने हुन्छ कि तपाईँहरूको चेपाङ समुदायको उत्पत्ति कसरी भयो र यसको नामाकरण कसरी भयो र यसको विकासक्रम कसरी अगाडि बढेको छ भन्ने कुरा पक्कै पनि यहाँले बुझ्नु भएको छ, जान्नु भएको छ। र यो विकासक्रमलाई, चेपाङ समुदायको उत्पत्ति र यसको विकासक्रमलाई हेर्दै जाँदा अहिले धेरै कुरामा हामीले फड्को मारिसकेको छ। हिजोको समुदाय र आजको समुदायमा हामी धेरै रूपान्तरित भइसकेका छौँ, धेरै परिवर्तन भएर आजको यो अवस्थामा आइपुगेका छौँ र अब हामी राज्यको विभिन्न अङ्गमा हाम्रो प्रतिनिधित्वको उपस्थिति जनाउने ठाउँमा पनि हामी पुगिसकेका छौँ र हामीले परिवर्तन खोजेर परिवर्तन गरेर यहाँसम्म आइपुगेको छ। अघि तपाईँहरूले भन्नुभएको छ कि आज शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हरेक चिजमा हामीले परिवर्तन गरेर सकारात्मक बाटोमा हामी अगाडि बढिरहेकै अवस्था छ। त यसो भइरहँदाखेरि पनि अझै हामीले कसरी यसलाई चाहिँ व्यवस्थित गराएर अगाडि बढाउन सकिन्छ, हाम्रो समुदायमा परेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, आउने बाटोहरू कसरी अगाडि बढ्न सकिन्छ भनेर यो जुन छलफल भयो, यसमा अझै पनि हाम्रो धेरै समस्याहरू छन्। धेरै कुरा म बोल्दिनँ किनभने धेरै महत्त्वपूर्ण भनाइ आइसकेको हुनाले धेरै कुरा राख्न आवश्यक छ जस्तो मलाई लाग्दैन। त यति धेरै परिवर्तन भएर अहिले हामी यहाँ आइपुग्दाखेरि अझै पनि हाम्रो समाजमा विभिन्न खालका समस्याहरू छन्, चुनौतीहरू छन्। अब ती समस्याहरूलाई, चुनौतीहरूलाई हामीले समाधान गर्नको निम्ति अब हाम्रो साझा धारणा बन्नुपर्नेछ। अघि धेरै कुराहरू आइसकेका छ। अब हामीलाई अहिलेको हाम्रो जल्दो बल्दो समस्या भनेको विगतको तुलनामा हामी शिक्षामा अगाडि बढेका छौँ, तर अझै पनि धेरै बालबालिकाहरू, विशेष गरेर चेपाङ समुदायको बालबालिकाहरू, एसई पास गर्ने बालबालिकाहरू धेरै न्यून छ। अझै पनि ड्रप आउटको समस्या छ। अब ती समस्यालाई कसरी समाधान गर्ने? तपाईँ चेपाङ केन्द्रीय सङ्घका साथीहरू हुनुहुन्छ, जिल्लाका सङ्घका साथीहरू हुनुहुन्छ, पालिकाका हुनुहुन्छ। अब तपाईँहरूले पनि अब हामी एउटा एउटै छुट्टा छुट्टै भएर होइन, हामीले सामूहिकतामा विश्वास गरेर हामी साझेदारी भएर काम गर्नुपर्ने आवश्यकता छ। तपाईँहरूको समुदायले देखेको समस्या, स्थानीय तह, प्रदेश, केन्द्रले देखेको समस्या, ती सबै अङ्गहरू चाहिँ सँगै हिँड्नुपर्ने आजको आवश्यकता छ। त्यसो भए हुनाले अब शिक्षालाई कसरी सुधार गर्न सकिन्छ त भन्ने कुरामा हामीले विशेष योजना निर्माण गर्नुपर्नेछ। टिप्पणीकर्ताज्यूहरूले धेरै कुरा राख्नु भएको छ, प्रतिवेदनको रूपमा पनि आउला। र अहिले कसरी शिक्षालाई चाहिँ अब व्यवस्थित गर्ने, कसरी ड्रप आउटको समस्या समाधान गर्ने भन्दा हामीले बेनीघाट रोराङ गाउँपालिकाले एउटा मोडलको रूपमा, आवासीय शिक्षाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर अगाडि बढेको छ। र मेरो विचारमा अब यो हाम्रो जेनेरेसनलाई, हाम्रो पुस्तालाई, आउने पुस्तालाई शिक्षित बनाउन सक्यौँ, एउटा पुस्तालाई शिक्षित बनाउन सक्यौँ भने अहिले हामीले जुन खालका समस्याहरू भोगिरहेका छौँ, हामी आर्थिक रूपमा पछाडि छौँ, राजनीतिक रूपमा पछाडि छौँ र अन्य हिसाबमा हामी पछाडि छौँ भनिरहनु पर्दैन। एउटा पिँढीलाई चाहिँ हामीले शिक्षित बनाउन सक्यौँ भने अब आउने पिँढी स्वतः शिक्षित भएर आउँछ, मर्यादित भएर आउँछ अनि उहाँ दक्ष भएर आउने हुन्छ। त्यसो भए हुनाले अब मेरो विचारमा सबै चेपाङ समुदायका मान्छेहरूले के प्रतिज्ञा गर्नु पर्यो भने आवासीय विद्यालय जहाँ सञ्चालन भएको छ त्यहाँ हाम्रो बाबु नानीलाई पठाउनु पर्यो र जहाँ आवासीय विद्यालय सञ्चालन छैन त्यहाँ आवासीय विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने हामी निचोडमा जानुपर्छ जस्तो मलाई लाग्छ। यदि त्यसो गरिएन भने हामीले अझै हाम्रो बाबु नानीलाई यो हाम्रो सबभन्दा ठुलो सम्पत्ति शिक्षा हो भन्ने कुरा अझै हामीले बुझ्न सकेको छैनौँ, आम जनता समुदायले बुझेको छैन। त्यसो हुनाले त्यो शिक्षा दिनको निम्ति पनि हामी लाग्नुपर्नेछ र आवासीय रूपमा चेपाङ समुदाय रहेको ठाउँहरूमा आवासीय विद्यालयको रूपमा अगाडि बढाउन सक्यौँ भने, हामी एउटा पुस्तालाई शिक्षित गराउन सक्यौँ भने अबको 15 वर्षपछि तपाईँ हामीले अहिले जुन समस्या भोग्नु परेको छ त्यो भोग्नु पर्दैन। त्यसै गरिकन अहिले हाम्रो समुदायमा विगतको तुलनामा परिवर्तन हुँदै यहाँसम्म आइपुगेको छ, तरै पनि अहिले समस्या छ। अहिले पनि हामी नियमित खोप लाउने कुरामा हाम्रो समस्या छ, पोषणको कुरामा हाम्रो समस्या छ, सरसफाइ भएर बस्ने कुरामा हाम्रो समस्या छ। त्यसो भावनाले अब हामीले त्यहाँ पनि हाम्रो ध्यान दृष्टि पुग्नु पर्यो। हामीले हाम्रो गाउँपालिकालाई तपाईँहरूको पनि सहयोग चाहियो कि अब हामीले नियमित खोपको बारेमा र सरसफाइ भएर बस्नुपर्छ भन्ने कुरामा तपाईँ अगुवा साथीहरूले त्यो मेसेज लिएर जानु पर्यो, जनचेतना जगाउनु पर्यो। त्यसो भएको खण्डमा हामी कुपोषित बालबालिकाहरूलाई स्वस्थ खाना दिन थाल्यौँ भने सुपोषित बच्चाहरू उत्पादन हुन्छ र अनि त्यसले हामीलाई दक्ष जनशक्ति उत्पादन गर्न मद्दत पुग्दछ। त्यसो हुनाले त्यो काम गर्नुपर्ने आजको हाम्रो आवश्यकता छ। त्यसै गरिकन धेरै अघि कुरा चर्चा उठिसकेको छ, चेपाङ समुदायका मान्छेहरू अत्यन्तै मर्यादित, यति यति मर्यादित, अनुशासित र एक अर्कालाई अरूलाई यति सम्मान गर्न जान्दछौँ। उहाँहरूको बोली सुन्नुहोस्, उहाँहरूको प्रपर चेपाङ समुदाय भएको ठाउँमा गएर बोलेको सुन्ने हो भने कति आदर सम्मान गरेर बोल्नुहुन्छ। खानुभयो, बस्नुहोला, कहाँबाट आउनुभयो, कति नरम भाषामा कति मर्यादित शब्दहरू प्रयोग गरेर उहाँहरूले बोल्नुहुन्छ। धेरै कुरामा अघि कुरा उठिसकेको छ, दिनको लागि खाना दिन कोही पाहुनाहरू आउनुभयो भने आफ्नो घरमा भएको कुरा सकेसम्म धेरै खाना दिन पाए हुन्थ्यो, यस्तो संस्कारको हुनुहुन्छ। बाँडेर खाने, परिवारमा संयुक्त रूपमा बस्ने, मिलेर बस्ने यो स्वभावको समुदाय हुनुहुन्छ। त्यसो भए हुनाले अब यति हुँदाहुँदै पनि अझै हामी कहाँ चाहिँ यो फजुल खर्च गर्ने बानी हाम्रो समुदायमा छ। अरू सबैमा छ फजुल खर्च गर्ने बानी, तर बढी अब हामी यही चेपाङ समुदायको बिचमा छलफल गरिरहेको हुनाले हाम्रो बिचमा फजुल खर्च गर्ने बानी छ। आम्दानी हाम्रो चेपाङ समुदायका दाजुभाइहरूले दिदीबहिनीहरूले धेरै आम्दानी गर्नुहुन्छ। कसैले गर्न नसक्ने काम उहाँले गर्नुहुन्छ। कोही रुख चढ्न सक्दैन भने चेपाङ समुदायका मान्छेहरू रुख चढ्नुहुन्छ। कसैले भारी बोक्न सक्दैन भने त्यो भारी बोक्नु, अरूले बोक्न नसकेको भारी उहाँले बोक्नुहुन्छ। हरेकको बारीमा गएर काम गर्नेदेखि लिएर गएर धेरै मेहनत गर्ने, पैसा आर्जन गर्ने ठाउँमा चाहिँ उहाँहरू हुनुहुन्छ। तर जुन दिन कमायो त्यही दिन सिद्ध्याउने हाम्रो परम्परा छ। त्यसो हुनाले यो फजुल खर्चलाई चाहिँ कटौती गर्नको निम्ति तपाईँ हामीले नै अगुवा, तपाईँ हामीले नै यसको अभियान चलाउनु पर्नेछ। त्यसको निम्ति गाउँपालिकाले कोसिस गरेको छ फजुल खर्च कन्ट्रोल गर्नको निम्ति, कटौती गर्नको निम्ति हामीले वित्तीय साक्षरता कार्यक्रम भनेर बेनीखार रोराङ गाउँपालिकाले सञ्चालन गरेका छ, जसले तपाईँले कमाएको पैसाबाट केही बचत गरेर मात्रै खर्च गर्नुहोस् कि जसले गर्दा भोलिको तपाईँलाई त्यसले सहारा बन्न सक्छ, त्यसले सहारा दिन्छ भनेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यो कार्यक्रमलाई यहाँहरूले अझै त्यो कार्यक्रमको बारेमा अझै गहन छलफल गरेर हामीलाई सल्लाह सुझाव दिनुपर्नेछ र यो फजुल खर्चलाई कटौती गर्दै हामीले कमाएको पैसालाई कसरी बचत गर्न सकिन्छ र बचत गरिसकेपछि आफ्नो बालबालिकाको शिक्षामा कसरी लगानी गर्न सकिन्छ, स्वास्थ्यमा कसरी लगानी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। त्यसो भए हुनाले अहिले यी देखेका यी समस्याहरूलाई तपाईँ हामीले एकताबद्ध भएर अगाडि बढ्यौँ भने हामीले परिवर्तन गर्न सकिन्छ, परिवर्तन गर्न सम्भव छ। हाम्रो नेपालमै झन्डै 60वटा आदिवासी जनजातिहरूको सङ्ख्या 60वटा 60 जात जनजातिहरू हामी छौँ, त्यसमध्ये चेपाङ पनि एउटा हो। अघि नै तिलक सरले भन्नुभयो, यी 60वटा जातमाथि अहिले जनजातिहरूको पनि एउटा छुट्टै आरक्षणको कोठा छ, त्यसमध्ये 60 जनजातिहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ कि त्यसमा प्रतिस्पर्धा गर्नको निम्ति हामी चेपाङ समुदायको तर्फबाट अझै त्योसँग प्रतिस्पर्धा गर्ने ल्याकत हाम्रो छैन, स्वाभाविक हो। त्यसो भए हुनाले चेपाङलाई आरक्षणको सिटमा पनि त्यसलाई संरक्षणको रूपमा एउटा तपाईँहरूले चेपाङ सङ्घकै तर्फबाट पनि हामीलाई यो व्यवस्था गर्नुपर्छ भन्ने तपाईँहरूले ल्याउनु भयो भने त्यसको पनि भोलि विभिन्न निकायमा छलफल गर्न सकिने अवस्था बन्दछ। त्यसो हुनाले अब हामीले हाम्रो भूमिमा रहेर हाम्रो चेपाङ जातिको उत्थान र प्रगतिको निम्ति के गर्न सकिन्छ त्यो सबै अभयहरू बाटोहरू अवलम्बन गर्नुपर्नेछ। अघि नै हाम्रो एउटा पत्रकार बन्धुले त भनिसक्नु भएको छ, अब चेपाङ उत्थानको कार्यक्रमको नाममा अब कार्यक्रम नबनोस् भन्ने पनि उहाँले शुभेच्छा व्यक्त गर्नुभएको छ। मलाई लाग्छ आजै हामीले रोक्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने अझै हामीले धेरै कुराहरू पार गर्नुपर्नेछ, धेरै चेपाङ समुदायको बारेमा आवाज बुलन्द गर्नुपर्नेछ, अगाडि बढ्नुपर्नेछ र तपाईँहरूलाई पनि चेपाङ समुदायलाई पनि अरू जातहरूकै तुलनामा अगाडि बढाउनको निम्ति हामीले कोसिस गर्नुपर्नेछ र अनि त्यसको निम्ति कार्यान्वयन गर्ने स्थानीय तहलाई तपाईँले जुन खालको सकारात्मक सल्लाह सुझाव दिनुहुन्छ त्यसलाई एकताबद्ध बनाउँदै अगाडि बढ्ने कुरामा तपाईँ हाम्रो हातेमालो भएर अगाडि बढ्न सक्यौँ भने हामीले परिकल्पना गरेको समाज निर्माण गर्न सकिन्छ। त्यसो भए हुनाले म सम्पूर्ण हामीलाई जो यहाँ बसेर महत्त्वपूर्ण सुझाव दिनुभएको छ र अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, चेपाङ समुदायलाई अहिले विभिन्न सङ्घ संस्थाहरूले विगतका दिनहरूमा राहतका नाममा परनिर्भर बनाउने काम गर्यो। हामीले सधैँभरि के ढुकेर बस्यौँ भने, के कुरेर बस्यौँ भने अब केही चिज आउँछ, आएपछि हामीलाई हाम्रो छाक टर्छ, गर्ज चढ्छ भनेर पनि हामीले त्यो आशा गरेर पनि बस्यौँ। अब त्यसो आशा गर्ने होइन, जो सङ्घ संस्थाहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, राहत दिनुभएको छ भने त्यसबाट हामीले परिवर्तन हुनुपर्नेछ कि हामीलाई माछा खान सिकाउने मात्र होइन, माछा खान मात्रै सिकाउने होइन, माछा मार्ने सिप सिकाउनु पर्यो र औजार दिनु पर्यो, बल्छी दिनु पर्यो। त्यसो भयो भने हामी स्वावलम्बी हुन्छौँ, आत्मनिर्भर हुन्छौँ, हाम्रै खुट्टामा उभिएर हामी काम गर्न सक्छौँ। त्यसो भए हुनाले अहिले हामी स्थानीय सरकारले त्यही तपाईँहरूलाई सिप दिने, बल्छी दिने नाममा धेरै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले किसानहरूको बिचमा किसानहरूलाई तालिम दिएका छौँ, त्यसै गरी महिला समूहहरूको बिचमा विभिन्न आय आर्जन हुने तालिमहरू सञ्चालन गरेको छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यसलाई अब दिगो बनाउनु पर्नेछ। अघि नै मनिकाजीले भन्नुभएको जस्तै सिलाइ बुनाइको तालिम दिएको छ, अब पहिलो फेजकोले पुगेन, अझै उहाँलाई दक्ष बनाउनु पर्यो भने त्योभन्दा एडभान्स तालिम दिनु पर्यो भने तपाईँहरूबाट नै आउनु पर्यो। हाम्रो कार्यक्रम यो छ, यतिजनालाई यति मान्छेलाई चाहिँ यो वर्ष तपाईँले यो कार्यक्रम सञ्चालन गर्नुहोस् भनेर तपाईँहरूबाट नै आयो भने अब त्यो कार्यक्रमको मागको आधारमा हामी धेरै कार्यक्रमहरू दिन सक्ने पनि अवस्था भावनाले अब हामीले त्यो दिशातिर अगाडि बढ्नु पर्छ भन्ने मलाई लाग्दछ। र तपाईँहरू यत्रो धेरै विद्वान चेपाङ समुदायका विद्वान वर्गहरूले, चेपाङ सङ्घका केन्द्रीय तहका व्यक्तित्वहरूले, जिल्ला स्तरका नेता साथीहरूले जुन महत्त्वपूर्ण भनाइराख्नु भएको छ, यसले आगामी दिनमा आज एक दिन यहाँ अन्तर्क्रिया छलफल गरेर मात्रै पुग्दैन। हाम्रो आशा चाहिँ के हो भने यो एउटा तपाईँलाई भोक जगाउने, उत्साह जगाउने काम गरेको हो। यसबाट आगामी दिनमा हामी विभिन्न गतिविधिमा संलग्न रहेर अब हामीले कसरी व्यवस्थित बनाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा सबैको ध्यान पुग्नेछ भन्ने हिसाबले यो कार्यक्रम आयोजना भएको छ र यो कार्यक्रममा तपाईँहरूको महत्त्वपूर्ण उपस्थितिले हामीलाई हौसला पनि बढेको छ। र एउटा हामीमा अहिले एउटा प्रचलन पनि छ, मानिसको चोला दुई दिनको झोला भन्ने। अहिले यसो बाहिर सुन्दा मानिसको चोला दुई दिनको झोला, म मरेपछि फेसबुक के होला, म मरेपछि फेसबुक के होला? मलाई एउटा साह्रै चिन्ता छ, मलाई एउटा साह्रै चिन्ता छ हजुर, स्वर्गमा इन्टरनेट होला कि नहोला? अब हामी त्यो दिशातिर पनि उन्मुख भइरहेछौँ। अब त्यसलाई पनि हामीले परिवर्तन गर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ। अर्को एउटा उक्ति पनि छ, के भन्छ भने ढुङ्गाको कापमा पनि, ढुङ्गाको कापमा काप फोडेर पनि उम्रन्छ पिपल, सृजनशील शक्ति संसारमा कहिल्यै हुँदैन विफल। त्यसो भए हुनाले हामी ढुङ्गाको कापबाट उम्रने पिपल बनेर हामी सृजनशील बन्यौँ भने अहिले हामीले जे कुरा गरेका छौँ, जे अभियान सञ्चालन गर्ने भनेका छौँ, त्यो विफल हुँदैन, त्यसले पूर्णता पाउन सक्छ। र अर्को एउटा उक्ति छ, पहिला मानिसले सिकायो समय बदलिन्छ भनेर। पहिला हामीलाई पुर्खाहरूले सिकायो समय बदलिन्छ भनेर, अहिले समयले सिकायो मान्छे पनि समय अनुसार बदलिनुपर्छ भनेर। अब हामी समय अनुसार बदलेर हाम्रो जिम्मेवारी पुरा गर्दै हामीले जुन सपना देखेका छौँ, जुन लक्ष्य लिएका छौँ, त्यो पुरा गर्नको निम्ति आगामी दिनमा यहाँहरूको महत्त्वपूर्ण साथ सहयोग रहनेछ। र बेनीघाट रोराङ गाउँपालिकालाई तपाईँहरूले भनेको जस्तै एउटा चेपाङ मैत्री गाउँपालिका बनाउनको निम्ति सहयोग पुग्नेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै यहाँहरूको भावनाको कदर गर्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय उपाध्यक्षज्यूलाई मन्तव्यको लागि। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। आफ्नो महत्त्वपूर्ण भनाइ, मन्तव्य, सल्लाह सुझाव राखिदिनु हुनको लागि म नेपाल चेपाङ सङ्घ केन्द्रीय महासचिव तथा आदिवासी जनजाति महासङ्घका सचिव आदरणीय सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कुमारजी। हामी चेपाङ समुदायको उत्थानको निम्ति के गर्न सकिन्छ भनेर सल्लाह सुझाव लिनको लागि यो आयोजना गरेको कार्यक्रमका अध्यक्ष एवं बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष आदरणीय कृष्णबहादुर थपलियाज्यू, उपाध्यक्ष आदरणीय टापबहादुर श्रेष्ठज्यू, मञ्चमा आसीन नेपाल चेपाङ सङ्घका निवर्तमान अध्यक्ष जितेन्द्रजी, वर्तमान उपाध्यक्ष सुमित्राजी, प्रमुख अतिथि आज अलिक फरक तरिकाले कार्यक्रम गरौँ भनेर सुरुमै भन्नुभएको थियो, खुसी लाग्यो। आजको यो कार्यक्रमको प्रमुख अतिथि शान्ति चेपाङज्यू, अनि हाम्रो अरू त गइसक्नुभयो छक्कुली सर, र अनि नेपाल चेपाङ सङ्घको केन्द्रीय कमिटीका सबै साथीहरू, मेरो सहकर्मी साथीहरू, प्रदेश कमिटीका साथीहरू, जिल्ला कमिटीका सबै साथीहरू, पालिका वडा तहका सबै साथीहरू र सामाजिक सङ्गठनमा यहाँ प्रत्यक्ष चेपाङ समुदायसँग जोडिएर यो अभियानमा चेपाङ समुदायको विकास उत्थान के गर्न सकिन्छ भनेर यो अभियानमा जुन जुटिराख्नु भएको संस्थाहरू छ, यहाँहरू पत्रकार साथीहरू सबैजनालाई म एकमुष्ट रूपमा झोरालाङ नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू आइसक्यो, त्यसले गर्दाखेरि मैले धेरै राख्नु छैन र अनि अब समय पनि भिड्किसकेको छ, धेरै साथीहरू फर्किनु पर्नेछ। सबभन्दा पहिला म नेपाल चेपाङ सङ्घको तर्फबाट बेनीघाट रोराङ गाउँपालिकालाई यो जुन इनिसिएसन, जुन खालको चाहिँ अन्तर्क्रिया अथवा प्रत्यक्ष चाहिँ जो लाभान्वित समूह हो अथवा जसको लागि गर्नुपर्ने हो काम, उहाँहरूसँग बसेर के छ त गन्थन मन्थन उहाँहरूको कुराहरू सुनौँ। र त्यो पनि अझ अन्तर्जिल्ला भन्ने थियो, तर अन्तर्जिल्ला अलि त्यस्तै त्यस्तै भएको छ। त्यसको लागि यो जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि म अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत गाउँपालिकाको इन्टायर टिम सबैजनालाई म नेपाल चेपाङ सङ्घको केन्द्रीय कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै कुरा गर्न चाहन्न, किनभने यो विकासका र समुदायलाई कसरी उत्थान गर्ने भन्ने कुराहरू धेरै छन्, विभिन्न मोडलहरू छ, त्यतातिर म प्रवेश गर्न चाहन्न, खालि जानकारीको लागि मात्रै। हामीले भन्ने गरेका छौँ नेपालमा आदिवासी जनजातिहरू कहिले 61 भन्छ, कहिले 65 भन्छ, कहिले 59 भन्छ, एकिन के हो भन्ने कुरा पनि हामीले जानकारीमा राख्नुपर्छ। खासमा नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको 59 मात्रै हो। त्योभन्दा अघिल्लोको 61 चाहिँ विकास समिति हुँदाखेरि आदिवासी जनजाति विकास समिति भन्ने थियो 54मा, उसले चाहिँ 61वटाको सूची सिफारिस गरेको थियो। तर त्यो पछि ऐन बनेर आउँदाखेरि त्यो सबै समुदाय नभेटी, किन लिट्रेचरको आधारमा गरे हुनाले सबै समुदाय नभेटिसकेपछि 59 मात्रै भयो। र अहिले 60 किन भयो भन्दाखेरि चाहिँ यो थारू समुदाय चौधरीहरूको चाहिँ यो राणा भन्ने चाहिँ यो पश्चिमतिर व्यापक धेरै रहेछ। नारदमुनि राणा मान्य भएको समुदाय भनौँ न, त्यति धेरै रहेछ कैलालीतिर, यो कैलाली कञ्चनपुरतिर धेरै रहेछ। त्यही भएर उहाँहरूको ठुलो प्रेसर पछाडि चाहिँ गएको सरकारले त्यो समुदायलाई पनि सोच निर्णय गरौँ न त भने, किनभने सूचीकृतै गर्नको लागि संसदमा लानुपर्छ विधेयक, त्यो सम्भावना छैन, त्यो लाँदाखेरि झन् धेरै भद्रगोल हुन्छ भनेर मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरेर त्यो राणा थारूलाई चाहिँ समेटिएको छ। अब त्यो मध्येको हामी एउटा समुदाय, अब यो फेरि पुनर्सूचीकरणको अर्को सूची अर्कै छ, फेरि पुनर्सूचीकरणबाट पनि यो 59मा 3वटा हटिसकेका र 81वटा पुगेका सूची, त्यो अहिले बाहिर ल्याएको छैन, किनभने अब यो नयाँ विधेयक ल्याएर गर्नुपर्ने हुन्छ, त्यही भएर बाहिर ल्याएको छैन। अब आउने सरकारले गर्छ गर्दैन थाहा छैन पछाडिको कुरा। भनेपछि यो छैरोतन फ्री र बनकरिया दुईवटा समुदाय चाहिँ, यो तिनवटा समुदाय चाहिँ अब आउने सूचीकृतमा हट्ने सम्भावना छ। त्यो सरकारले अब यो ऊ लिएर आयो भने, विधेयक लिएर आएर पास गर्यो भने, किनभने बनकरिया भनेको चाहिँ हाम्रो चेपाङको अर्को समूह हो भनेर हामीले हाम्रो चाहिँ भिटो प्रयोग गरिराखेको र उनीहरूको पनि भाषा, संस्कार, कल्चर सबै कुराहरू हामीसँग मिल्ने सब भएको हुनाले त्यो त्यसरी भएको छ। र अरू यो फ्री र छैरोतन भन्ने समुदाय भेटेको छैन अहिलेसम्म पनि, कुन अनुहारको छ कस्तो छ अहिलेसम्म भेटेको छैन। यो पनि मैले यहाँहरूलाई जानकारीको लागि भने। र अब र यो हामी 26वटा जिल्लामा, देशभरिमा 26वटा जिल्लामा बस्ने हामी चेपाङ समुदाय जो अहिले चाहिँ जनजाति प्रतिष्ठानले वर्गीकरण गरेकोमा चाहिँ 5वटा वर्गीकरण मध्येमा हामी पछाडिबाट दोस्रो, पहिलो चाहिँ लोपोन्मुखहरू छन् 10वटा समुदाय, जसलाई चाहिँ सरकारले चाहिँ मासिक रूपमा सामाजिक भत्तै दिन्छ, सामाजिक सुरक्षा भत्ता दिए प्रदान गर्छ उनीहरूलाई। त्यस पछाडिको चाहिँ अति सीमान्तकृतमा हामी। अनि पहिलोबाट हेऱ्यो भने चाहिँ अघि तिलकजीले भन्नुभएको जस्तो नेवार र थकाली समुदाय हामी प्रतिस्पर्धै गर्न सक्दैनौँ भने डराउनु पर्दैन, किन नसकिने होइन, हाम्रो आफ्नो क्षमता प्रस्तुत गर्ने हो। किनभने थकाली र नेवार समुदायसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भनेर अहिले नै हामी जतिका पढेका मान्छेहरूले फेरि त्यो भन्न थाल्यो भने पछाडिको जेनेरेसनहरूलाई फेरि अलि अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ। त्यो भएर हामीले 8 वर्ष, किनभने क्षमताले लड्ने हो, समुदाय जनसङ्ख्या धेरै भएको हुनाले जनसङ्ख्या धेरै छ त्यो भएर लड्न सकिँदैन भन्ने होइन, आफ्नो योग्यता क्षमताले लड्ने कुरामा हामी निर्धक्क हुनुपर्छ। किनभने हाम्रो पछाडिको पिँढीहरू जो छ, जेनेरेसनवालाहरू जो छ, उनीहरूलाई हामीले अलिक प्रोत्साहन गर्नुपर्छ। यी तपाईँहरू यत्रो पढेका मान्छेहरूले त यस्ता कुरा गर्छन् भन्ने हुन्छ, फेरि त्यति हामी आत्तिनु पनि पर्दैन। ल अर्को रह्यो अब यो नेपाल चेपाङ सङ्घले गरेका कुराहरू म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न, किनभने 2055 हामीले जुन सङ्घर्षका साथ 2055 सालमा जितेन्द्रजी यहीँ हुनुहुन्छ, हामीले एउटा परिस्थितिबाट संस्था जन्माएको हो कि आज पनि भन्ने गरिन्छ चेपाङ जस्तो यस्तो उस्तो उदाहरण दिने कुराहरूमा। त्यतिखेर चेपाङ समुदायलाई यो चेपाङ समुदायले त मान्छेको मासु पनि खान्छ अरे नि त भनेकै कारणले गर्दाखेरि हामीले त्यतिखेर चाहिँ अलि त्यो फरक परिस्थितिमा जन्मेको। तर नेपाल चेपाङ सङ्घ पछि जन्मिन्थ्यो होला, तर छिटो जन्मेको हो त्यतिखेर। त्यो एउटा परिस्थितिमा जन्मेको सङ्गठन अहिले देशभरि जहाँ जहाँ हाम्रो समुदाय छ, विशेष गरेर अलिक बाहुल्य भएको जिल्लाहरूमा हामी पुगेका छौँ। त्यति मात्रै नभएर वडा तहसम्म पनि हाम्रो सङ्गठन पुगेको छ। त्यसले सङ्गठनको संरचनागत हिसाबले हामी कमजोर छैनौँ। खालि के हो भने नेतृत्व कसरी विकास गर्ने र हाम्रो विकासको लागि हाम्रो समुदायको उत्थानको निम्ति चाहिँ हामीले हाम्रो सवाललाई कसरी कहाँ कसरी प्रस्तुत गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ।
त्यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अर्को कुरो यो विकासको कुरामा सरकारले 2034 सालदेखि नै यो चेपाङ समुदायको उत्थानको लागि भनेर काम त सुरु गरेको हो। 2034 सालदेखि सरकारले हात हालेकै हो। आजसम्म पनि किन हामी त्यही गुनासो गरिराखेका छौँ? किनभने कता कता के के नमिल्या मात्रै हो। किनभने सरकारले बुद्धि पुर्याएरै पनि 2034 सालबाट चाहिँ त्यो बेला प्रजा विकास कार्यक्रम भनिन्थ्यो र पछि 60-61 सालमा आइसकेपछि हामीले नै नेपाल चेपाङ सङ्घको पहलमा त्यो चेपाङ प्रजा विकास कार्यक्रम होइन, यसलाई चेपाङ विकास कार्यक्रम बनाउनुपर्छ भनेर जुन बेला स्थानीय विकास मन्त्री यही धादिङकै राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, उहाँले क्याबिनेटमा लगेर चेपाङ विकास कार्यक्रम नामाकरण गर्नुभएको, त्यो कन्टिन्यू चलिराखेको अवस्था थियो। तर दुर्भाग्य यो गणतन्त्रको सरकार आइसके पछाडि त्यो कार्यक्रमको नामै हट्यो। त्यसले गर्दा हामीले विरोध त गऱ्यौँ र अहिले पनि हामीले ताकेता गरिरहेछौँ, त्यसलाई चेपाङ विकास कार्यक्रम भनेर फेरि ल्याउनुपर्छ। अनि त्यतिखेर चाहिँ के अरे पहिलो नीति कार्यक्रम र बजेटमा चाहिँ के हो भने सम्बन्धित मन्त्रालय अन्तर्गत रहेका सबै आयोजनाहरू कार्यक्रमहरू चाहिँ स्थानीय तहमा हस्तान्तरण गरिएको छ भने स्थानीय तहमा खोज्न गयो कहीँ भेट्दैन। त्यही समस्याले गर्दाखेरि अहिले हामीले छात्र होस्टेल सञ्चालन गरिराखेको ठाउँहरूमा समस्या भएको थियो र हामीले त्यतिखेर के भने बढी से बढी खालि शिक्षामा मात्रै जोड दिने, आय आर्जनमा केही गर्ने र शिक्षामा अलिक बढी जोड गरौँ, किनभने विकासको एउटा चाहिँ इन्डिकेटर भनेको शिक्षा हो भनेर त्यस कारणले गर्दा शिक्षामा जोड दिनुपर्छ, अनि मात्रै सम्भावना रहन्छ हाम्रो समुदायको उत्थानको निम्ति भनेर हामीले त्यो कार्यक्रम शिक्षामा जोड गऱ्यौँ र 74-75को नीति कार्यक्रम र बजेट आउँदा त्यो कार्यक्रमको नाम निशानै हराइयो। अब हामी खोज्दैछौँ, यो अवस्था छ। र अनि मैले गैर सरकारी सङ्घ संस्थाहरूको हिसाबले हेरेको चेपाङ समुदायमा कहिले प्रवेश गरेछ त यो विभिन्न दात्री निकायहरू भनेको चितवनमा छिर्या रहेछ 2000 कति 1994तिर एसएनबी भन्ने छिर्या रहेछ चेपाङको उत्थान गरौँ भनेर। भनेपछि यो विकासे संस्थाहरू भनौँ न, विदेशी लगानीवाला संस्थाहरू त्यसरी छिरेका रहेछन्। भनेपछि यो विभिन्न कोणबाट चेपाङ समुदायलाई उत्थान गर्नु पर्यो, विकास गर्नु पर्यो अथवा यिनीहरूको चाहिँ आर्थिक वृद्धि गर्नु पर्यो, यी सबै कुराहरूमा समग्र रूपमा चेपाङ होलिस्टिक रूपमा चेपाङ समुदायको विकास गर्नुपर्छ भनेर लागेका अलि धेरै अगाडिदेखिको सङ्घ संस्थाहरू हेर्दाखेरि एउटा एसएनबी छिर्या रहेछ सन् 1994मा, चितवनको चाहिँ एउटा सिद्धि भन्ने गाविसबाट छिर्या रहेछ। पछि बिस्तारै ऊ चाहिँ फेज आउट भएर जाँदासम्म चाहिँ त्यहाँ 4-5वटा जति गाविसमा उनीहरू त्यो बेलाको गाविसमा काम गरेका थिए। त्यहाँ चाहिँ उनीहरूले खालि के भने क्यापेसिटी बिल्डिङ र इन्कम जेनेरेसनको कुरा, जेनेरेटिङको कुराहरू। र सरकारको 74-75मा गइसके पछाडि नि हामीले तल स्थानीय तहमा खोज्यौँ। स्थानीय तहमा खोज्दाखेरि केही पनि छैन भनिसके पछाडि चाहिँ अब स्थानीय तहले नै गर्नु पऱ्यो नि त त्यसो भने। अनि त्यसको उदाहरण मैले के दिनु खोजेको भन्दाखेरि अहिले गजुरीमा होस्टेल चलाइराखेको छ, त्यो सिकाइ चाहिँ हामीले चितवनबाट सुरु गरेको। चितवनमा चाहिँ 2057 सालमा चेपाङ छात्रावास चाहिँ शक्तिखोरको स्कुलको अगाडि 40जना विद्यार्थी त्यहाँ राख्ने र त्यही चेपाङ विकासकै कार्यक्रमको पैसा चाहिँ त्यहाँ हाल्ने भनेर हामीले त्यहाँबाट सुरु गरेका थियौँ। र यति विद्यार्थीहरू यति उत्पादन भए, होस्टेलमा बसेर पढ्ने विद्यार्थीहरू त्यहाँका अरू विद्यार्थीभन्दा कोही कम छैनन्। क्लास फर्स्ट छन्, सेकेन्ड छन्, एसएलसीमा छ फर्स्ट डिभिजन ल्याउने, सेकेन्ड डिभिजन ल्याउनेहरू राम्रा राम्रा छन्। त्यहाँको उत्पादनहरू हाम्रा धेरै छन्। अनि त्यही सिकाइ चाहिँ हामीले अरू जिल्लामा पनि गरौँ न त भनेर गजुरीको सुरु गर्दाखेरि स्थानीय विकास मन्त्रालय अनि जिल्ला विकास समिति त्यो बेलाको र अनि नेपाल चेपाङ त्रिपक्षीय र अनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, हामी चारवटा संस्थाले हस्ताक्षर गरेर त्यो स्कुलको जग्गामा घर हामीले बनाएको, त्यो अहिले बसिराखेको घर त्यही हो। तर अहिले हामीले त्यो छोडेर माथि हिजो चेपाङको नाममा चेपाङहरूलाई चाहिँ अलिक पहाडमा बस्न गाह्रो भयो अथवा उनीहरूको अलिकति बसोबास अवस्था गाह्रो भयो, एक ठाउँमा एकीकृत गरौँ न त भन्ने हिसाबले राम्रो मनसायले गरेको। तर त्यो जग्गा पछिसम्म पनि सदुपयोग हुन नसकेपछि अहिले गजुरी गाउँपालिकाले त्यहाँ चाहिँ हाम्रो बच्चाहरूलाई, हाम्रो बालबालिकाहरूलाई त्यहाँ चाहिँ उनीहरूले आर्थिक स्रोतको व्यवस्थापन गरिकन सञ्चालन गरिराखेको छ र चितवनको कालिकामा पनि त्यही गरिराखेको छ। र अहिले गोर्खाले पनि सुरु गरेको छ, स्कुल आफैले पनि सुरु गरेको छ। अब त्यहाँ जोड्नु खोजेको मैले के हो भने अघि यो भाषा संस्कार संस्कृतिको कुरा गर्दाखेरि भाषा लोप भएर गइसक्यो, तथ्याङ्कले धेरै देखाउँछ तर लोप भएर गइसक्यो।
र हाम्रो पहिचान भनेकै भाषा हो। त्यसपछि हाम्रो संस्कार संस्कृति रीतिरिवाजहरू जोडेर आउने हो। अस्ति एकजना चेपाङ साथीले, अलि बिखासे जस्तो साथी रहेछ, उसले भन्यो हाम्रो पहिचान भनेको भाषा हो नि त पहिलो भनेको, होइन रे, होइन भन्छ। किन होइन? कारण केही पनि छैन। यसले समस्या ल्याउँछ हामीलाई। यस्तो कुराहरूमा हामी जोगिनुपर्छ। त्यसको लागि मैले गाउँपालिकालाई आग्रह गर्न चाहेको कुरा के हो भने भाषामा शिक्षा भन्ने कुरो सरकारले धेरै अगाडि नै ल्याएको। त्यसको लागि चाहिँ पाठ्यक्रम विकास केन्द्रले चाहिँ विभिन्न आदिवासी जनजातिहरूको चाहिँ पाठ्यक्रमहरू बनाउने क्रम गर्यो। त्यसमा चेपाङको पनि बनेको छ, 5 क्लाससम्म चेपाङको पनि छ। त्योभन्दा पछाडि मगरहरूले यो उतिर चाहिँ के भन्छ रोल्पा रुकुमतिर बागलुङतिर चाहिँ राम्रो पर्फर्मेन्स गर्दै गयो हुनाले उनीहरू क्लास 8 सम्म भइसक्यो। अब त्यो चाहिँ के हो भन्दाखेरि अब पाठ्यक्रम मात्रै विकास बनाएर त भएन, भाषिक शिक्षक पनि चाहियो। अहिले हामीलाई गजुरीमा त्यही समस्या छ। नेपाल चेपाङ सङ्घले 1.5 वर्ष अगाडि जसोतसो गरेर एउटा डोनर खोजेर ल्याएर सुरुवात गरेको, अब उसले कन्टिन्यू गर्नलाई उसँग पनि रिसोर्स भएन होला, अब सोध्दैछु भनिराखेको छ। अब त्यहाँ त पढाइ सुरु गर्नु पऱ्यो होइन। अहिले गाउँपालिकाले हामीले रिक्वेस्ट गरेको तपाईँले एउटा भाषिक शिक्षा त शिक्षक त दिनु पऱ्यो नि त भनिराखेका छौँ, निर्णय हुन सकेको छैन। अब त्यो कुरा रोराङ गाउँपालिकाले चाहिँ सिक्नु पऱ्यो र हामीलाई भाषिक शिक्षकै तयार गर्नु पऱ्यो कि पहिला। भाषिक शिक्षक तयार नगरेसम्म पाठ्यक्रमहरू छ, स्थानीय पाठ्यक्रम बनाउने सम्पूर्ण शिक्षा अन्तर्गतको त धेरै अधिकार त स्थानीय तहलाई छ होइन। स्कुल कतिखेर सञ्चालन गर्नेदेखि यी सबै कुराहरू एकल अधिकारको रूपमा चाहिँ स्थानीय तहलाई छ। सङ्घीय सरकारले कतिपय कुरामा हस्तक्षेप गर्नै सक्दैन, प्रदेश सरकारले हस्तक्षेप गर्नै सक्दैन, किनभने स्थानीय तहको एकल अधिकारको कुराहरू पनि छन्। हो, यो कुराहरूमा चाहिँ बेनीघाट रोराङ गाउँपालिकाले एउटा मोडल तयार गर्छ कि भन्ने मैले त्यो एउटा यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। र एक दुईवटा कुरा चाहिँ अब यो अरू दस्तावेजीकरणको कुराहरू, किनभने दस्तावेजीकरण त्यो अथेन्टिक हुनु पर्यो, त्यसमा अलिक ध्यान दिनुपर्छ। जस्तो नेपाल चेपाङ सङ्घले चाहिँ हामीले एउटा इन्साइक्लोपेडिया पनि निकालेका छौँ, जुन चाहिँ लेखकको रूपमा हाम्रो कोषाध्यक्ष आइतजी यहीँ हुनुहुन्छ केन्द्रको, र उहाँलाई बागमती प्रदेश सरकारले अवार्ड पनि गरेको, त्यो पुस्तक निर्माण गरेकोलाई एप्रिसिएट भनेपछि एउटा अथेन्टिक डकुमेन्टहरू हामीसँग छ। त्यो कुराहरूलाई यहाँले यो जुन पालिकाले दस्तावेजीकरण गर्ने कुराहरूमा त्यो कुराहरूलाई पनि हेर्न मैले आग्रह गर्छु। र अनि हामीले अर्को चाहिँ एउटा चेपाङहरूको समग्र रूपमा विकास क्रममा कसरी चाहिँ सहभागी भइराख्यो, कुन कुन संस्थाहरू कसरी आए र त्यसपछि हाम्रो चाहिँ इतिहासहरू के के हुन् भन्ने कुरा हामीले त्यो पनि प्रकाशन गरेका छौँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा। त्यो कुरा पनि, त्यो पुस्तक पनि यहाँहरूले हेर्नुपर्ने हुन्छ, किनभने एक ठाउँमा एउटा कुरा लेख्ने, अर्को ठाउँमा अर्को कुरा लेख्ने भयो भने फेरि अथेन्टिक के कुराहरूलाई मान्ने भने त्यसले गर्दाखेरि हामीले चाहिँ संस्थाले जे कुरालाई आधिकारिकता दिएको छ त्यो कुरालाई मात्रै आधिकारिकता मानेर जानुपर्छ भन्ने कुरा छ। भनेपछि मैले अब अरू कुराहरू यहाँहरूलाई धेरै त्यो जुन मलाई त्यो थिमेटिक कुराहरू यो विषयहरू छ भने त्यो सबै कुराहरूमा म प्रवेश गर्न चाहन्न, किन ती सबै कुराहरू तपाईँहरूले अभ्यास पनि गरिसक्नु भएको, सुरुवात पनि गरिसक्नु भएको हुनाले अब त्यसको आधारमा अब तपाईँहरूको सिकाइ छ, अब कसरी अगाडि बढ्ने भन्ने कुरा के भन्छ बेनीघाट गाउँपालिका। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई अब यहाँ जति पनि साथीहरूले धेरै कुराहरू दिनुभएको छ। त्यसपछि अब पहिला पहिला त अब हामी विकास संस्था भन्थ्यौँ होइन, सङ्घ संस्था एनजिओहरूलाई, अब किनभने प्रत्यक्ष समुदायसँग बसेर काम गर्ने, त्यो भएको हुनाले उहाँहरूको पनि अनुभव र अलिकति एक्सपर्टिज त्यो अनुसारको पनि पक्कै पनि सपोर्ट भइहाल्छ। र मैले एउटा कुरा चाहिँ भन्ने गरेको छु, यो प्रोजेक्टले अथवा बाहिरबाट आएको प्रोग्रामहरूले ओभरनाइट कहिले पनि चेन्ज ल्याउन सक्दैन, परिवर्तन गर्न सक्दैन। किनभने म पनि 15-20 वर्ष चाहिँ डोनर, ठुल्ठुलो डोनर एजेन्सीमै काम गरेँ, किनभने त्यो अनुभव छ, सकिँदैन रहेछ। 1 वर्ष 2 वर्ष 3 वर्ष गरेर सर्टेन पिरियड काम गर्ने हो, आफ्नो इन्डिकेटरहरू हुन्छ प्रोजेक्टको, त्यो प्रोजेक्टको इन्डिकेटर कति पुरा गर्न सक्यो सकेन भनेर ब्ल्याक एन्ड व्हाइट रिपोर्ट बुझाउनुभन्दा बाहेक अरू केही हुँदैन। तर समुदायमा ड्रास्टिक रूपमा के चेन्ज आयो भन्ने कुरा चाहिँ त्यहीँको सरकारले हेर्नुपर्ने हुन्छ। त्यही भएर सरकार नलागि भने केही पनि हुँदैन। यो 3 करोड जनताको लागि चाहिँ म काम गर्छु भनेर आएको सरकारले अब त्यो काम गर्नुपर्छ। त्यसले गर्दाखेरि यो सरकारलाई सपोर्ट गर्ने हो, विभिन्न बाह्य सङ्घ संस्थाहरूले चाहिँ सरकारलाई सपोर्ट गर्ने हो, आफ्नो एक्सपर्टिजहरू त्यहाँ कसरी हुन्छ सेयर गर्ने र त्यहाँ अनुकूल अनुसार लागू गर्ने, फेरि आफ्नै मात्रै लाद्ने कुरा पनि होइन। त्यो कुराहरूमा चाहिँ गाउँपालिका, अब स्थानीय सरकार अहिले त अब बलियो सरकार छ, सरकारले चाहिँ अब एक वर्ष मात्रै कार्यकाल भए पनि काम धेरै गर्न सकिन्छ, आत्तिनु पर्दैन। काम गरिसकेपछि अर्कोपल्ट स्वत फेरि आउन सकिन्छ, समस्या छैन। त्यसको लागि मैले चाहिँ अहिलेको गाउँ यो रोराङ गाउँपालिकाको साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु। र अनि अहिले एउटा हामीले भन्ने गर्थ्यौँ पहिला पहिला, अलिकति तलबाट नै के हो त समस्याहरू, केमा काम गर्नुपर्ने हो, त्यो निड बेस एसेसमेन्ट भन्छौँ हामी प्रोजेक्टमा, त्यो कुराहरू अहिले तपाईँहरूले सुरु गर्नुभएको छ, त्यो धेरै राम्रो गर्नुभएको छ। यही काम राक्सीराङ गाउँपालिकाले पनि सुरु गर्दै थियो। भनेपछि मैले दुई तिनवटा आज राक्सीराङ गाउँपालिकामा 45, 44, 45% चेपाङहरू बस्छ, अनि 44-45% चाहिँ तामाङ समुदाय बस्छ, बाँकी अरू समुदाय छ, 5% जति पनि छैन मल्ल समुदाय, उसले नेतृत्व गरिरहेको छ त्यहाँ। यो कुरालाई कसरी हामीले अलिक बुझ्नुपर्छ। त्यो राजनीतिक कुराहरू नि हुनसक्छ, के के हुनसक्छ, त्यही भएर कतिपय कुराहरू आर्थिकमा गएर जोडिएको पनि होला भन्ने कुरा अघि आइसकेको छ। राप्तीमा अलिक कम छौँ हामी, कालिकामा नि अलिक कमै छौँ, इच्छा कामनामा पहिलो चेपाङै हो, बेनीघाट रोडामा पनि चेपाङ पहिलो नै हो। धन्न हामीले त आधा चेपाङ भए पनि स्वरूपको नेतृत्व पाएको छौँ नि, त्यो हामीले गर्व गर्नुपर्छ। र गजुरीमा 14-15% जति छ हाम्रो समुदाय। समग्रमा मैले यो हाम्रो अहिले चाहिँ हामीले यो के भन्छ स्वायत्तताको विषयमा अलि संविधानमा भएको व्यवस्था अनुसार चाहिँ कहाँ के कस्तो रहेछ भनेर तथ्याङ्क केलाउने क्रममा चाहिँ यसरी हाम्रो फिगरहरू आइरहेको छ। अब यो सँगै अब मैले धेरै समय नलिकन एउटा कुरा चाहिँ अब यो राजनीतिक कुरा पनि हो र कानुन संविधानको कुरा पनि हो, त्यो कुरा आग्रह गर्न चाहन्छु। अब अहिलेको सरकारले के गर्छ थाहा छैन, संविधानै फाल्छु भन्छ, अब थाहा छैन है। अब एउटा चाहिँ के छ भने यो संविधानको धारा 56(5) को कुरा तपाईँले धेरै सुनिसक्नु भएको छ, हाम्रो धेरै मिडियाबाजी पनि भइसकेको छ। हामीले अघिल्लो सङ्घीय सरकारको चाहिँ त्यहाँ नेतृत्व गरेका ठुला पार्टीका सबै मान्यज्यूहरूलाई राखेर काठमाडौँमा हामीले ठुलो कार्यक्रम गऱ्यौँ। योलाई कार्यान्वयन गर्नु पर्यो नि त, संविधानमा भएको व्यवस्था छ, अब यसलाई कार्यान्वयनमा किन ढिलाइ त? अब यो चेपाङलाई मात्रै होइन, समग्र आदिवासी जनजाति समुदाय र पिछडिएका समुदायको लागि। र मोर अहिले चाहिँ हामीले अब चेपाङको लागि भने हामीले कुरा उठायौँ, अब तपाईँ के गर्नुहुन्छ भनेर हामीले त्यहाँ सोध्यौँ। र त्यतिखेर अब सञ्चार मन्त्री मान्य पृथ्वी सुब्बा गुरुङज्यू हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यमा अरू सबै पार्टीका नेताहरूलाई हामीले बोलायौँ र उहाँहरूको हामीले बुझ्यौँ। कुरा के रहेछ भने अब संविधानमा त लेखिहाल्यो, कार्यान्वयन गर्न गाह्रो भयो। यो धारा 56(5) के भन्दो रहेछ भने हामी जस्ता समुदायहरूको लागि भनौँ न, सङ्घीय कानुन बमोजिम चाहिँ सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि अनि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिने भन्ने एउटा व्यवस्था रहेछ। अनि त्यसलाई कसरी बुझाएको छ त नेताहरूले भनेको, नेताहरू अन्धधुन्द रहेछ, यो कसरी यो आयो यहाँ भन्छ। त्यो बेला त राजनीतिक दस्तावेज भनेको थियो, आफ्नो अब त्यतिखेरका बेलाका चाहिँ ठुला पार्टीहरूले आफ्नो कुराहरू राख्ने क्रममा आयो। अनि मैले भने त्यो बेलाको क्रान्तिकारी पार्टी त एमाले के अरे माओवादी हो, माओवादीको मुद्दा हो यो भन्दै, राजनीतिक हिसाबले जेसुकै होस् तर यो उहाँहरूकै कारणले यो आएको भनिसकेपछि अरू पार्टीको साथीहरू अलमल्ल पर्छन्। भनेपछि त्यति पनि अध्ययन नगर्ने हाम्रो मान्यहरू पनि छन्, पुरानाहरू पनि, के नयाँले त के गर्छन् थाहा छैन, पुरानाहरू पनि। भनेपछि यो अवस्था छ हाम्रो। अब यही कुरालाई टेकेर अहिले अब मैले पालिकालाई आग्रह गर्नु खोजेको छु के भने पालिका आफैले गर्न सकिने पनि रहेछ। फेरि स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 एउटा पालिका आफैले कसैले नसोधिकन निर्णय गर्न सक्ने के रहेछ भने सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्ने कुनै एउटा क्लस्टरलाई, जहाँ चाहिँ त्यहाँ 50%, 60%, 80% चेपाङ समुदाय छ र अरू पनि छन्, त्यो क्षेत्रलाई कसरी विकास गर्ने, त्यहाँ रहेका समग्र समुदायको विकास पनि हुनुभयो, त्यो क्षेत्रको लागि पनि एउटा सपोर्ट हुनु त्यो पनि सकिने भयो। त्यो चाहिँ गाउँपालिकाको सभाले निर्णय गर्दा पनि पुग्ने रहेछ, केही गर्नु पर्दैन रहेछ, अरू कोहीसँग गुहार गुहार गर्नै पर्दैन। तर अलिकति माथि गयो भने चाहिँ सङ्घ सरकारसँग चाहिँ सहमति लिनुपर्ने एउटा पाटो रहेछ। त्यो चाहिँ अघि मैले जुन पढेँ नि, यो स्वायत्त क्षेत्रको कुरा, संरक्षित क्षेत्रको कुरा, यी कुराहरू चाहिँ प्रदेशसँग सहमति लिएर पालिकाले नै गर्न सकिने रहेछ। त्यो स्थानीय सरकार सञ्चालन ऐनको 74को चाहिँ दफा 99 रहेछ।
दफा 9 ले चाहिँ आफै गर्न सकिने कुरा गरेको छ, सांस्कृतिक पर्यटकीय क्षेत्रको कुरा। र अर्को चाहिँ यो अरू स्वायत्तताको कुराहरूमा चाहिँ त्यसको मतलब के भने चेपाङलाई मात्रै छुट्टै स्वायत्तता दिनुपर्छ भन्ने हो भने एउटा पहिचानमा आधारित त्यहाँ रहेका समुदायको लागि के गर्न सकिन्छ त भन्ने हिसाबले गर्न सकिने यो त्यो क्लज रहेछ। अनि त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि एउटा स्थानीय स्तरमा एउटा कानुन बनाउने, पालिका सभाले पास गरे पुगिहाल्ने रहेछ, बहुमतले 51% पास गरे पुग्ने। भनेपछि यो चाहिँ मैले सम्भावनाको बाटाहरू हेरेको, किनभने कानुनी हिसाबले पनि विकासको बाटोमा अगाडि बढ्नुको लागि चाहिँ हामीसँग कानुनी आधारहरू पनि रहेछन्, त्यसलाई पनि टेकेर पालिकाले अभ्यास गर्न सक्यो भने एउटा रोल मोडल हुनसक्छ। अघि साथीले भन्दै हुनुहुन्थ्यो, रोल मोडलले एउटा काम गरेर देखाउँ न त, केही न केही कमसेकम एउटा बेनीघाट रोराङले त्यो खालको चाहिँ एउटा रोल मोडल काम गरेर देखाउँ न त भन्ने खालको साथीहरूको सुझाव पनि आएको थियो। मैले त्यहाँसँग जोडेको अहिले चाहिँ। अब मैले अन्त्यमा फेरि पुनः धन्यवाद दिँदै एउटा चाहिँ अलि भनिहाल्नुपर्छ जस्तो लाग्यो। हामी चेपाङ साथीहरू कहिले पनि एकदम सङ्कुचित हुनु हुँदैन। मैले केही जानेको छैन भन्ने नै होइन, कति जाने त्यति भन्ने हो। पोख्त त कोही हुँदै हुँदैन नि, 100मा त 100 त हुँदै हुँदैन नि। म महासचिव छु, म 100मा 100 हुँदै होइन नि, अलिकति केही मात्रै हो। त्यसले त्यो कुराहरूमा हामी एकदम कति पनि सङ्कुचित एकदम हिचकिचाउने त्यो खालको हुनु भएन, किनभने त्यसैको लागि त सङ्गठन छ त, नेतृत्व विकास गर्नको लागि त नेपाल चेपाङ सङ्घ बनेको छ। अनि तपाईँहरू विभिन्न तह तब्कामा बस्नु त भएको छ। अब बरु लिडरसिप अथवा नेतृत्व विकासको लागि के गर्नुपर्ने भयो भने सङ्घ समन्वय गरेर गाउँपालिका छँदैछ। समग्र रूपमा चाहिँ अब खुसीको कुरा के हो भने यहाँको पालिका चाहिँ म कसरी हुन्छ यहाँको चेपाङलाई चाहिँ धनी बनाऊँ, होइन, सिधा भन्दा त धनी बनाउने हो नि त, धनी बनाऊँ भन्ने लागिरहेको छ। त्यसको लागि हामी आफै पनि तयार हुनुपर्छ। म त्यो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अनि यो अघि राहतको कुरा आएको थियो, डिपेन्डेन्सी क्रिएट गर्ने भन्छ नि, राहतको कुराहरू त्यो क्षणिक हो क्या, तत्कालको लागि चाहिँ राहत हो, त्यो दिगो होइन। त्यो डिपेन्डेन्सीतिर जाने कुराहरूमा अथवा के अरे परनिर्भरतिर जाने कुराहरूमा हामी अलि टाढा हुनुपर्छ। आत्मनिर्भर कसरी बन्ने भन्ने कुरामा चाहिँ अलि अगाडि बढ्नुपर्छ। अनि मैले शिक्षामा अब जोडेँ अन्तिममा। शिक्षामा चाहिँ के हो भने औपचारिक शिक्षा र अनौपचारिक शिक्षा। अनि हाम्रो बाबा बुवा मम्मीहरूले चाहिँ पढ्नु भएको छैन, अशिक्षित भन्ने त हामीलाई कसरी पढाउनु भयो त? हामी त पढ्यौँ त। रियल भन्दाखेरि मेरो बुवा मम्मी पढ्नु भएको छैन, क को अक्षर पनि लेख्न जान्दैन, पढ्न जान्दैन, तर उहाँलाई हामीले अशिक्षित भन्ने त्यो मिल्दैन। त्यही भएर शिक्षालाई नाप्ने कुराहरू। अनि मैले यो एसडिआईमा लगेर जोड्नु खोजेको मानव विकासको सूचाङ्कको एउटा इन्डिकेटर भनेको शिक्षा। शिक्षा दुई प्रकारको, एउटा औपचारिक एउटा अनौपचारिक। एउटा गएर चाहिँ जाँच दिएर पास हुने, अर्को चाहिँ व्यवहारिक रूपमा देखिने। यो कुराहरूलाई हामीले कहिले भुल्नु हुँदैन। खालि म पढेको चाहिँ ठुलो मान्छे, नपढेको चाहिँ केही होइन भन्न थाल्यो भने त्यहीँबाट क्लास सुरु भइहाल्छ अनि समस्या सुरु भइहाल्छ, तीबाट द्वन्द्व सुरु हुन्छ। यो कुरामा ध्यान दिनुपर्छ साथीहरू। र विवेकजीले यो गरेन, टापबहादुरजीले यो गरेन भन्ने भन्दा नि हामीले पनि के कन्ट्रिब्युसन गऱ्यौँ भन्नेतिर पनि हामी लाग्नुपर्छ। दोहोरो हो, लेना देना भन्ने त दोहोरो हो, एक कोरो मात्रै हुँदैन। त्यो कुरामा पनि हामी अलिक सजग हुनुपर्छ, जोगिनुपर्छ। कानुनी हिसाबले पढेको साथीहरूले कानुनी हिसाबले हामी कहाँ के छ, हाम्रो लुप होल भन्छ नि, कहाँ कहाँ व्यवस्थाहरू के के छ त्यो कुराहरू खोजौँ। पढेको त्यसैको लागि त होला नि, जागिर खानु मात्रै त होइन पढाइ भनेको त। जसले जागिर खानलाई मात्रै पढाइ सोचे हो भने त्यो सकियो। जागिर खानु मात्रै होइन पढाइ भनेको, समाज बदल्ने हो। पढाइलेखा मान्छेहरूले समाज बदल्ने, समाजमा कसरी नयाँपन ल्याउने। अहिले कुनै एउटा पार्टी त्यसरी आएको छ नि त, दोष नदिउँ। म पनि यो पालिको चाहिँ चुनावी अभियानको एउटा उम्मेदवार हो क्या। भविष्य हेरौँ रे, हाम्रो बालबच्चाको भविष्य हेरौँ, नयाँ हेरौँ, नारा अरू केही छैन। नयाँ के हेर्ने हो? बालबच्चाको भविष्य आएर उसले केही गरिदिने पनि होइन होला। यी आदि कुराहरू धेरै छन्। हामी लहै लहैमा बहकिएर अहिले एउटा खालको व्यवस्था आएको छ, यसले राम्रो गरोस्, शुभेच्छा हामी सबैको शुभेच्छा छ। र अन्तमा फेरि पुनः सङ्घको केन्द्रको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ सन्तबहादुर सरलाई। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। कार्यक्रम सञ्चालन गर्दाखेरि केही कमी कमजोरी भयो भने क्षमा प्रार्थी गर्न चाहन्छु। सँगसँगै केही कुराहरू म पनि यहाँ जोड्न चाहन्छु। समग्र आज हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ बेनीघाट रोराङ गाउँपालिकामा अब हामी चेपाङ समुदायको समग्र विकासको निम्ति हामी 5 वर्षपछि 10 वर्षपछि लङ टर्ममा कसरी परिवर्तन गर्न सक्छौँ त्यसको दस्तावेजी तयारी गर्ने नै हो। सँगसँगै मैले यहाँ केही कुराहरू जोड्न चाहेँ। हाम्रो बेनीघाट रोराङ गाउँपालिकाभित्र वैदेशिक रोजगारमा जाने चेपाङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू कमै मात्रामा हुनुहुन्छ। सँगसँगै नेपालमै बसेर पनि यो जेलादारी भनौँ नि, जेलादारी गर्ने चाहिँ धेरै मात्रामा हुनुहुन्छ। उहाँहरूलाई हामीले सही तरिकाले उहाँहरूको कमाइलाई व्यवस्थापन गर्नको लागि चाहिँ यो बैङ्किङ प्रणालीमा जोड्न सकिन्छ कि अनि यो रोजगारदाता बैङ्क पनि स्थापना गर्न सकिन्छ कि भन्ने कुरा छ। यसमा हामी टिपोटकर्ता सरहरूसँग हामी बसेर फेरि पछि यसको फाइनल गर्ने बेलामा फेरि हामी यसरी नै बसेर छलफल गर्नेछौँ भन्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु भएको सम्पूर्ण यस बेनीघाट रोराङ गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, त्यसै गरी नेपाल चेपाङ सङ्घका केन्द्रदेखि स्थानीय तह वडासम्मका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, के अरे नेतृत्ववर्गहरू, त्यसै गरी पत्रकार मित्रहरू र सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय सम्पूर्ण सर म्यामहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म कुमार चेपाङ कार्यक्रम सञ्चालकको तर्फबाट कार्यक्रम सञ्चालन गर्दै गर्दा कुनै कमी कमजोरी तलमाथि भयो भने क्षमा प्रार्थी छ भन्दै मेरो यो कार्यक्रम सञ्चालन गर्ने उद्देश्य पनि मैले यो कार्यक्रम यो फ्लोरमा बोल्दै गर्दाखेरि मेरो केही व्यक्तिगत स्किल डेभलप पनि हुन्छ कि भन्ने मेरो व्यक्तिगत धारणा छ। कुनै पनि कार्यक्रममा हामी बोल्दै गर्दाखेरि सिक्दै गर्दाखेरि केही कमी कमजोरी होला, त्यसले चाहिँ हामीलाई भविष्यमा नयाँ कुराहरू सिकाउँछ भन्ने नै मेरो धारणा हो। त्यही भएर म जुनसुकै कार्यक्रममा पनि सहभागी हुने र नयाँ आफूले जति सक्दो दिने कोसिस गर्छु र कार्यक्रम सञ्चालन गर्दै गर्दा केही कमी कमजोरी भएमा पुनः क्षमा प्रार्थी छ भन्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि म यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिराख्नुभएका आदरणीय अध्यक्ष श्री कृष्णबहादुर थपलिया विवेकज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार, झोरालाङ।
धन्यवाद सबजनालाई। अब निर्धारित समयभन्दा झन्डै 1.5 घन्टा बेसी माथि आइसक्यौँ हामी। म छोटैमा टुङ्ग्याउँछु। सबभन्दा पहिला हाम्रो आवाजलाई धेरै पर परसम्म पुर्याउनु हुने मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद छ। अनि एकदम दुःख र कष्टका साथ हाम्रा शब्दहरूलाई लिपिबद्ध गर्न लाग्नुहुने चारजना टिपोटकर्ता सरहरूलाई विशेष धन्यवाद छ। सायद उहाँहरूले सम्पादन गर्ने हाम्रा नीति नियम र हामीले बोलेका शब्दहरूलाई लिपिबद्ध गरेर पक्कै हामीलाई दिनुहुनेछ। अनि हाम्रो निमन्त्रणा स्वीकारेर आउनुहुने तपाईँ सम्पूर्ण बाहिर जिल्लाका, बाहिर स्थानीय तहका सबै तपाईँ सहभागी मेरा आदरणीय अग्रजहरूप्रति बेनीघाट रोराङ गाउँपालिका हार्दिक अनुरोध गर्दछु। समापन मन्तव्य यसरी राखौँ जस्तो लाग्छ मलाई। बेनीघाट रोराङ गाउँपालिकाले त्यो माथि मैले चेपाङ समुदायको समुदाय वर्गको उत्थानको निमित्त चाहिँ के के इन्डिकेटरहरू चाहिँ नयाँ निर्माण गर्दाखेरिमा समाजको विकास हुन्छ भन्ने सोच थियो मेरो, सायद सोच यही छ। यहाँ धेरै साथीहरूले विषयवस्तु राख्नुभयो, तपाईँहरू सबैलाई आफ्नो धारणा जे राख्नुभयो त्यसको लागि विशेष धन्यवाद छ। तर तपाईँहरूको राखेको टिप्पणी म दुई तिनवटा लाइन मात्रै मैले लेखेको छु। अन्तिममा सन्तबहादुरजीले राखेको कुरा मेरो एकदम फुल सपोर्ट छ कि साँच्चै हामी चेपाङ समुदायले या चेपाङको अगुवाले हामीले हाम्रो काममा न्याय गरिराखेका छौँ त? हामीले हाम्रो समुदायको निमित्त काम गरिरहेकै छौँ त? समुदायलाई उत्थान गर्न या समुदायलाई मानव सूचकाङ्क विकास सूचाङ्क अङ्कको इन्डिकेटरमा विकसित गर्न निमित्त गरिरहेका छौँ त? जो विषय राख्नु धन्यवाद छ। मैले कसरी यसो सामान्य लेखेँ भने हामी यहाँ सहभागी भएका आज यसो सहभागी चाहिँ कस्तो भयो भने बेनीघाटलाई 30 जना कोटा दिएको थियो, अन्त अन्त स्थान तहलाई र जिल्लालाई पनि त्यो अनुसारले कोटा, किनभने सानो हल छ मिलाएर गरौँ भन्ने थियो। अब बेनीघाटले चाहिँ कोटा पुरा गरे जस्तो लाग्छ, अरू त्यस्तै त्यस्तै छ। र यहाँ सहभागी भएका तपाईँ सबै मेरो दृष्टिकोणमा यहाँ समुदायतर्फबाट सहभागी भएको लाग्दैन म। तपाईँहरू चाहिँ अगुवा, सामाजिक व्यक्तित्व, पढे लेखेको र राजनीतिक हिसाबबाट उपस्थित भएको जस्तो देख्छु म। त्यसैले साँच्चै हामीले यहाँ आज उठाएका विषय त हामीले उठान गऱ्यौँ, सो विषयले साँच्चै हामीले आजको कार्यक्रममा को विषयवस्तुलाई न्याय गऱ्यौँ त?